Hi guys, welcome back to another vlog. अनि आज म आएको छु टोखा अर्बन फार्म। सो यहाँको स्पेसालिटी के हो भन्दाखेरि चाहिँ one chicken four item. So मैले चाहिँ टिकटकहरूमा देखिरहेको थिएँ, तपाईँहरूलाई म यहाँ भिडियो हालिदिन्छु।
One chicken four item. So one chicken four item भनेको चाहिँ एउटा सिँगै होल लोकल कुखुरा तपाईँले चुज गर्न सक्नुहुन्छ र त्यसको चाहिँ चारवटा आइटम। सो चारवटा आइटम के के हो भनेदेखि भुटुवा, लटपटा, छोएला एन्ड करी गाइस।
सो यसको स्पेसालिटी वान चिकन फोर आइटम कस्तो हुन्छ भनेर म यहाँ रिभ्यू दिन आएको छु। प्लस मसँग आज कनेक्ट हुनुभएको छ सोल्जर दाई, तपाईँहरूलाई थाहा होला। अस्ति मैले उइजी भनेर म जुन दाइसँग मनाङ ट्रेक गएको थिएँ, त्यो दाइसँग आएको छु। सो यो चाहिँ टोखा फार्म हो। Let's see अब कस्तो हुन्छ है त। हेलो दाई, welcome to my vlog after long time. So हामी चाहिँ अहिले टोखा फार्ममा छौँ, तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ। प्लस के हो ह्याड जस्तो छ त। अनि आजको भ्लग चाहिँ अलिकति लेट स्टार्ट भयो। मैले गर्न त अगाडि गरिसकेको थिएँ, तर यहाँ आउने प्लान भएर चाहिँ मैले फेरि स्टार्ट गरेको छु फ्रेस भ्लग। सनफ्लावर पनि मस्त रहेछ त यार, ठाउँ त लभली रहेछ ल। सो यहाँको मैले अघि भनिसकेँ स्पेसल के हो भनेर, वान चिकन फोर आइटम, हामी चाहिँ त्यही ट्राई गर्नेछौँ। अनि प्लस तपाईँले यहाँ आफै आएर चिकनहरू छान्न सक्नुहुन्छ। अनि हेरौँ अब हामी फार्ममा जाँदैछौँ, गएर मस्त चिकन छानेर अनि त्यसको कस्तो कस्तो हुन्छ टेस्टहरू हामी तपाईँहरूलाई रिभ्यू दिनेछौँ है त। सुली गना यार। ल यस्तो रहेछ नि त, यही यस्तो यो ऊहरू पनि रहेछ नि त। यो कुन हो?
डोमेस्टिकस।
सिल्की चिकन रे दाइ, सिल्की छ क्या हो? पोलिस चिकन। ल यसको कपाल हेर्नु न। ल let's see, let's see, let's see कस्तो हुन्छ। हामी चाहिँ अब भित्र गएर कुखुरा सुखुरा छान्दाखेरि हजुरहरूलाई भेट्छौँ है त। ल यहाँ चाहिँ घोडा पनि हुँदो रहेछ, हर्स राइड, डुज डन सबै छ। लभली रहेछ ल ठाउँ त यार, ह्यापनिङ रहेछ ठाउँ है। लाइभ म्युजिक पनि भइरहेछ उता, डे म्युजिक। यो हो होल कालिजो, ए यो त कालिजो लोकल हाने हामी, होल लोकल चिकन। सो यसमा चारवटा आइटम भन्छ होइन? ए हान्ने होइन, यसमा चिकन मात्रै इन्क्लुड होइन, खाना छुट्टै हो? यसमा इन्क्लुड त हो यसमा।
हजुर।
यो
चारवटा खाना अनि चारवटा स्न्याक्स हुन्छ कि? चारवटा स्न्याक्स।
ल हामी चाहिँ अब कुखुरा छान्न आएको छौँ। सो यहाँ जुन छाने पनि हुँदो रहेछ। अनि अब यहाँ म आफै गएर छान्न लागेको छु कुखुरा चाहिँ। Let's see, सबभन्दा ठुलो छान्नुपर्छ यार, सबको सेमै त होइन। सबभन्दा ठुलो कुखुरा भाग लगाएर भित्र हो। कुन हो त? भाले हो कि पोथी हो? भाले हो सबै। अमा। कालो कालो छान्नुपर्छ क्या, दामी हुन्छ। यसको कालो आए जस्तो छ। आह, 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 आह। ल रनमा भाग्या भाग्या गऱ्यो त यार त्यो त। रनमा। ल यो त क्रेजी हुँदो रहेछ यार। यहाँको मान्छेहरूले चाहिँ आफै छान्छ हो। कुन छ ठुलो? पक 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 रनमा पक पक पक। हँ? यसको काला जस्तो छ यार बिचरा। ठिक छ त यार, सबै उस्तै हो र, कालै अलि मिठो हुन्छ भनेर। ल मैले चाहिँ यो छानिसकेँ, अब यसको प्रडक्ट कस्तो निस्किन्छ टेस्ट खाएर भन्छु। सो अर्बन फार्म होइन यो, अर्बन फार्ममा चाहिँ let's see अब यसको टेस्ट कसको निस्किन्छ। ल थम्बनेल। ल यो अर्बन फार्म के अरे यो टोखा अर्बन फार्म चाहिँ अति दामी रहेछ। सो के हुँदैछ भन्दाखेरि यहाँ चाहिँ हर्स राइडिङहरू हुँदो रहेछ। भर्खर यहीँ थियो त, कहाँ गयो? हर्स राइडिङ छ, यता लाइभ म्युजिक छ। सो यता चाहिँ तपाईँहरू आनन्दले बसेर इन्जोय गर्न सक्नुहुन्छ। अनि यता फार्महरू पनि छ। यता फार्म मैले भर्खर कुखुरा टिपेको चाहिँ यतातिर हो। सो ओभरअल अहिलेसम्म चाहिँ फुड चाहिँ टेस्ट गरेको छैन, ओभरअल बेस्ट छ। लाइक हेर्नु न यहीँ चिल ठाउँ रहेछ यहाँ, जस्ट फ्यामिली फ्रेन्डसँग आएर चिल गर्ने ठाउँ जस्तो रहेछ। सो अहिलेसम्म हेरे अनुसारले चाहिँ पर्फेक्ट छ, एकदम लोकल भाइब्स, एकदम ह्यापनिङ प्लेस रहेछ। लाइभ म्युजिक पनि भइरहेछ, बच्चा बच्ची खेलिरहेछन् होइन। अनि त्यो घोडा कहाँ गयो, घोडा देखाऊँ भनेको, घोडा देखाउन आएको, घोडै कहाँ गयो गयो यार, कहाँ गयो घोडा? यस्तो छ।
एकचोटि मेन्यु हेर्दैन आउँछ। मेन्यु ल्याइदियो त।
ल हाम्रो चाहिँ अब एकछिन टाइम लाग्छ होइन। सो त्यतिखेरसम्म हजुर कोथे मोमो भनेको चाहिँ सो it's a steam momo, त्यसमा यस्तो हल्का तार्छ क्या, हल्का प्यानमा तार्छ।
कोथे भनेको चाहिँ के हो मोमो? कोथे मोमो। ए त्यो प्यानमा
अनि त्यही हो, अब हाम्रो चाहिँ अब खाना रेडी हुँदैछ। अनि भर्खर चिकन सिकेन सिलेक्ट गरेको, सो पाक्नलाई टाइम लाग्छ। As I have already told it's one chicken four item होइन, कतिखेर के आउँछ थाहै छैन। सो ग्रेभी चाहिँ लास्टमा आउँछ भनेर भनेको छ। म पछि सर भन्छु त्यो भनेको चाहिँ के हो भनेर म यहाँको मान्छेलाई पनि सोध्नेछु। अनि त्यही हो, talking about my internship program, मैले अहिलेसम्म भनेको छैन नि त भिडियोमा कहाँ जाँदैछु भनेर क्या, अनि कमेन्ट आएको आएछ क्या, नभन्नु किन,
नभन न, नभन, नभन। Suspense till last, till arrival, till arrive in that country.
till arrival हो र। ल ल जे होस्, धेरैजनाले त्यहाँ कमेन्ट सेक्सनमा मिलाइसक्नु भएको छ म कहाँ जाँदैछु भनेर। सो मिलाउनेलाई चाहिँ मैले 500 दिन्छु भनेको थिएँ। सो सुरुमा कसले त्यो कन्ट्री लेखेको थियो त्यसलाई म अभियसली दिनेछु। त्यसको अनाउन्स चाहिँ म अब सायद हाम्रो अब आरबी फ्यामिली प्लस सबैजनाको अब पार्टी हुन्छ होला, फेयरवेल पार्टी, त्यतिखेर भन्नेछु। त्यतिखेरसम्म स्टे ट्युन।
भिजाको खुसीमा अलिक सेलिब्रेट गरौँ भनेको।
सो दाई पनि अब आज सायद सेकेन्ड लास्ट दिन हो, पर्सि गइहाल्नुहुन्छ होला। योपालि दाईको छुट्टी चाहिँ अझै अलिकति धेरै सोचेको भन्दा नि लामो भयो। प्लस दाईले चाहिँ रिसेन्टली अस्ति कुन पिक हान्नुभयो दाई?
Yella Peak, Yella Peak.
कुन पिक? Yella pick होइन, येल्ला पिक जुन चाहिँ
540।
5540 हाइटमा छ। के हो 3 दिनमा?
3 दिनमा
हो सरी, यो त छुट्टै विषय। सो 3 दिनमा दाइले लाङटाङ ट्रेक र येल्ला पिक हान्नुभएको दाइ र ऊ भाइ गएको थियो। सो दाइहरूको त्यस्तै येल्ला पिक हानेको फोटोसोटो भिडियोहरू आउँदैछ, गएर अननोन सोल्जरमा इन्स्टामा फलो गर्नु होला।
पर्दैन।
पर्दैन होइन, गरिदिउँ। त्यही अब यसो खाना आउँदासम्म गफ गरौँ भनेको, किनभने फुटेज पुग्दैन नि त अहिले। रिभ्यू त फेरि आफू मजाले दिइदिन्छु, रिभ्यू दिनुभन्दा नि खाना चाहिँ मजाले खाइन्छ। सो त्यही यो ठाउँ चाहिँ एकदम ह्यापनिङ रहेछ, लाइभ म्युजिक भइरहेछ। अघि मैले देखाइसकेँ, उता घोडा चढ्ने कार्यक्रम पनि भइरहेछ, बच्चा बच्ची खेलिरहेछन्, पिस इन्भाइरोमेन्ट रहेछ होइन। सो तपाईँहरू पनि फ्यामिली फ्रेन्डसँग यहीँ काठमाडौँतिर कतै जान चाहनुहुन्छ, अलिकति ब्रेक चाहिन्छ भने चाहिँ you can come here.
लियो
दिउँसो आनन्दले बसेर मजाले खाँदै आफ्नो परिवारसँग बसेर होइन, टक्क कुखुरा सुकुरा सिलेक्ट गरेर, कुखुरा मात्रै होइन, यहाँ चाहिँ फेरि खसी ससी हुन्छ नि, डग काली सबै पाइँदो रहेछ क्या।
हेलिकप्टर लिनु गएको होइन। तिमीले
सो तपाईँहरूले सबै इन्जोय गर्न सक्नुहुन्छ। अनि अहिलेलाई चाहिँ एकछिन क्यामेरा राखेर इन्जोय गर्छु, बाँकी चाहिँ अब खाना आएपछि बोल्छु। Thank you. ल स्न्याक्समा चाहिँ आएको छ कोथे मोमो, ट्राई गर्नु न। तातो रहेछ यार। जुसी रहेछ, दामी छ। लभली। So it's a snack. अब त्यहाँ चाहिँ मेन कोर्सतिर जान्छौँ हामी यता। ठाउँ त ह्यापनिङ भनिहालेँ मैले होइन, सबै भइरहेछ। उता लाइभ म्युजिक, ए सरी झन्डै खसेको, त्यहाँ लाइभ म्युजिक पनि भइरहेछ होइन, हेर्नु न। तर यो लाइभ म्युजिककै मुनिपट्टि हेर्नु न, यसरी घोडालाई राखेको छ क्या बिचरा। साउन्डले कस्तो टेन्सन हुन्छ होला है बिचरा घोडालाई। सो यस्तो एनिमलहरूलाई यो साउन्डले गाह्रो पार्छ कि नै, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, के यो राम्रो कुरा हो। यहाँ माथि यत्रो ठुलो साउन्डले लाइभ म्युजिक हान्दैछ, मुनि चाहिँ एनिमल राखेको छ क्या। हुन त बानी परिसक्यो होला बच्चैदेखि, त्यही पनि गाह्रो त गाह्रो हुन्छ होला है। ल अब हाम्रो पहिलो डिस चाहिँ आइसक्यो out of 4 dish. So it's a भुटन, कुखुराको
एक पिस छ।
भुटन। अब कस्तो हुन्छ let's try.
के को बन्छ यो?
यो चाहिँ तपाईँको कुखुराको आन्द्रा भुँडी यताउतादेखि होला सायद, भुटन भने त्यही त होइन। So it's a first bite त्यही होइन।
Yes yes yes.
मिठो छ तर म
अँ मिठो त। वाउ, कुरकुरे हड्डी हो क्या यो त। नयाँ नयाँ रङ्ग, नयाँ नयाँ रङ्ग।
भोलि सन्डे होइन?
ओहो, त्यो हजुर यो त मासु नै हो, यो पनि आउट अफ नै हो यो।
यो के को बन्छ रे? मासु
ए this is our second dish.
Ice cream sir, sorry है सर, यो फर्स्ट
ए हुन्छ हुन्छ, केही छैन।
अरू ल्याइदियो।
So it's a chicken छोइला। अनि त्यो छोइला होइन, के भन्यो? छोइले भने होइन, छोइला होइन।
छोइला छोइला।
Let's try chicken छोइला अब।
यो निकाल त, यो झिका त, यो झिका त।
आहा हा हा हा, वाह, what a flavour
Full of Newari local flavor, full of Newari local flavor.
है, सभ्य
Newari भाइ आएन।
आयो। तिम्रो अचार चाहिँ त्यस्तो रहेछ ठिक्क मसलाहरू।
Paste paste.
Wow, म त फुड भ्लगरै बन्छु क्या हो। यो भन्दा नि यसले खायो है मलाई चाहिँ यो मन पऱ्यो। So Bhutan is 3.5 out of 5, this is 4.4, 4.5 out of 5 अहिलेसम्म।
ल
दुईवटा आइटम बाँकी छ, एउटा चाहिँ ग्रेभी भइहाल्यो। सो अर्को चाहिँ कुन छ स्न्याक चाहिँ अर्को पनि।
सन्चै छ, स्पेसल छ, लास्टसम्म हेर्नु होला कृपया।
लास्टसम्म हेर्नु होला, कृपया जोडिराख्नु होला। म खान्छु, तपाईँहरू हेरेर टेस्टको फिल लिनु होला। आहा, ल अब अर्को डिस आज भेट्छु म। ल अब चाहिँ थर्ड आइटम आइसकेको छ।
त्यही साउदीमा बोलाउन त्यसलाई।
It's called लटपटा, चिकन लटपटा भन्दो रहेछ। यो लटपटा चाहिँ किन भन्छ मलाई थाहा भएन, तर let's try.
अनि यसले बिहा गरिहाल्ने हो,
Gravy जस्तो छ।
Nepal आएर बिहा गरिहाल्ने।
लटपटा चाहिँ किन भने त्यो चाहिँ मलाई आइडिया भएन, तपाईँलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला।
अनि उसको सिङ्गल सर्टिफिकेटहरू चाहिन्छ कि चाहिँदैन?
सो योसँग कम्प्लिमेन्ट्री चिउरा पनि आउँदो रहेछ। कस्तो छ होइन
लिएर जाऊ, तिमी आएर मलाई मेसेज गर न। अनरो बादेन बुक्रा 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 बादेन।
ग्रेभी? ग्रेभी जस्तै छ त, कस्तो के हो लटपटा भनेर चाहिँ के हो? I think यो चाहिँ अलिकति फ्यान्सी नाम मात्रै दिएको होला सायद। लटपटा भनेको के डिस हो भने चाहिँ मलाई थाहा भएन, तर लटपटा चाहिँ किन भन्यो? मसलामा लटपटा र ठिकै छ, लोकल चिकन साह्रो साह्रो छ, ग्रेभी छ, त्यही हो। सो अब लास्ट आइटम हाम्रो चाहिँ खानासँग ग्रेभी आउँछ, अनि त्यतिखेरै भेट्छौँ है त। यो चाहिँ मलाई डिसेन्टै लाग्यो। बाँकी अब ग्रेभी कस्तो हुन्छ, ग्रेभीको लागि चाहिँ म एक्साइटेड छु, किनभने चाहिँ लोकल चिकनको ग्रेभी भन्दाखेरि अलिकति अनौठो लाग्यो।
कहाँबाट ल्याउने त्यसले?
खासमा झोल खान्छ होइन चिकन, लोकल चिकनको, तर यहाँ चाहिँ ग्रेभी भन्यो, लाउँदाखेरि चाहिँ झोल आउँछ कि ग्रेभी थाहा भएन।
बुढी बुढी फिलिपिनमा उसको पनि
यो चाहिँ ठिक छ, टेस्ट ठिक छ, मसला मजाले मिलाएको छ, सायद मसलामा लटपटा र होला लटपटे भनेको। अब सिधै हामी fourth item and the final आइटममा भेट्छौँ है त। ल this is final product out of one chicken four item. So यसमा चाहिँ फोर्थ आइटम, सो यसमा ग्रेभी आउँछ, त्यो चाहिँ हामीले चुज गरेको ऊ हो, के भन्छ यो लोकल कुखुरा।
फोर्थ आइटम
अनि यसरी खाना चाहिँ कम्प्लिमेन्ट्री हुँदो रहेछ त्यसमै, तपाईँको टोटल अमाउन्टमै। Let's see अब यो ग्रेभीको टेस्ट चाहिँ कस्तो छ। म चाहिँ हात धोएर आउँछु। के हो क्या
यसरी खसीको मासु खानु पायो भने त्यो यार लोकल।
खसीको? खसी पनि पाइदियो, ऊ त्यहाँ छ, ऊ त्यहाँ भेडा हो, भेडा खाने नि।
त्यो त भेडा हो, भेडा त खान्न म।
च्याङ्रा, वाह लुक्स प्रमिसिङ।
भनेर खाऊ है, हेल्प your self.
So यो चाहिँ दाइ ब्रोइलर जस्तो टेस्टमा आउन सक्छ होइन, यो चाहिँ लोकल हो। वा
ब्रोइलर जस्तो टेस्ट किन चाहियो त?
मैले भनेको थिएँ ग्रेभी भन्दै थियो, झोलै हो क्या यो।
सो लोकलको जहिले पनि झोल हुन्छ, ग्रेभी ठिक छ। Let's try.
The life man.
तातो रहेछ यार।
अघि बोलाएको त नआउने र मेरो ख्यालमा घिउ हालेकै छ त्यसमा।
ठिक छ ठिक छ।
त्यस्तो वाउ त छैन।
वाउ त अब लोकल हो दाइ, लोकलको त्यस्तो टेस्ट छुटाउन सकिन्न, ब्रोइलर भएपछि चाहिँ ठ्याक्कै छुटाउन सकिन्छ, लोकल चाहिँ लोकल जस्तै छ। अनि जस्तो तपाईँहरू 4-5 जना ग्रुप बनाएर आउनुभयो भने चाहिँ वर्थ it लाग्यो मलाई। सो तिनवटा स्न्याक्स पाउनुहुन्छ तपाईँहरूले, लटपटे, अनि छोइला, भुट्टन, अनि त्यहाँ चाहिँ ग्रेभी, अनि क्वान्टिटी पनि मस्तको छ, 3-4 जनालाई चाहिँ इनफ हुन्छ। अनि लास्टमा खाना भनेपछि त सक्यो
बरु दुइटा स्न्याक्स राखेर अनि बाँकीको चाहिँ मासु बनाउँदा ठिक है।
मासु। जस छोइलाहरू पनि मन पराउँछन् नि त मान्छेले, त्यही भएर
दुइटा डिस सिलेक्ट गरेर इनफ हुन्छ के।
जस तपाईँहरूलाई फर्स्ट स्न्याक्समा चाहिँ मस्त ड्रिङ्कसँग खान सकियो, त्यहाँपछि आनन्दले खाना खान सकियो होइन। हामीले चाहिँ खाएको छैन है फेरि ड्रिङ्क्स, म चाहिँ धेरै खान सक्दिनँ, यति जति छ त्यति नै खान्छु। First meal of the day 4:30 बजे। आम्मामा
आलु।
मिठो त्यो खानामा सादा खाना मात्रै होइन, साग, आलु, अचार, कुयाको अचार, सलाद सबै हुँदो रहेछ। अनि यो तरकारी पनि, अनि पापड।
ल खाना मगाऊ।
मलाई पुग्यो।
के भन्छ
ब्रदर
खाना खाऊ।
भाइ
ल
दाइ खाना म त खाँदिनँ, पुगिसक्यो। हजुर खान्न,
अलिकति अलिकति
तपाईँहरू
ल भाइ पुग्यो यतिले।
सर हजुर थोरै हजुरलाई भयो भयो।
पुग्यो, सबै पुग्यो मलाई। मलाई पनि पुग्यो, तपाईँ सबै पुग्यो। Thank you.
खाऊ है थपेर टन्नै छ यहाँ।
यो त हेभी भयो त यार, प्याक गरेर लिनु भरे भरे बिरयानी मगाएर बिरयानी।
अँ ए मेला भरे म मटन बिरयानी मगाउँछु नि, ताल पऱ्यो भने। हो यो थपेर खाऊ त, मासु टन्नै छ।
यो त मोर देन इनफ हुँदो रहेछ यार।
रुबिन, मासु खा, ए मासु खा। हालिदिउँ।
चार्ज छैन मोबाइलमा, तपाईँहरूलाई अब एकछिनमा लास्टमा भेट्छु। ल, डन विथ the food. अनि यहाँ यसो एकछिन हात धुन आएको, तर हेर्नु न यहाँ त आम्मामा हाँस कालिज, लोकल कुखुरा सबै एभ्रिथिङ छ क्या। अनि खरायो पनि रहेछ। सो ओभरअल भाइब्स चाहिँ एकदम राम्रो छ। फ्यामिलीसँग आउनुभयो भने चाहिँ you can come enjoy, chill छ, लाइभ म्युजिकहरू हुँदो रहेछ, आनन्दले बस्ने ठाउँ पनि छ। टेस्टको कुरा गर्नुपर्दा चाहिँ मलाई एभरेज लाग्यो, ठिक्कको, not so good not so bad होइन, ठिक्कको छ। जस आएर आनन्दले खाएर तिन चारजना, चारजना पाँचजना आएपछि चाहिँ इनफ हुनेवाला रहेछ यो वान चिकन फोर आइटमवाला कम्बो। सो त्यही हो, तपाईँहरू पनि आएर आनन्दले बस्न सक्नुहुन्छ, फार्म भिजिट गर्न सक्नुहुन्छ, पछाडि तपाईँको तरकारी खेतीहरू पनि थियो, त्यो पनि हेर्न सक्नुहुन्छ, प्लस फुड इन्जोय गर्दै आनन्दले टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै भयो। Thank you so much for watching. यदि तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि यस्तै यस्तै कन्टेन्टहरू चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला। सो म अब त्यही हो, ट्रायल फेजमै छु, कस्तो कन्टेन्ट निकाले ननिकाले म अझै कन्फ्युज भइरहेको छु। अनि छिटै म क्याम्पिङ पनि जाने सोचिरहेको छु सोलो, प्लस साथीहरूसँग पनि हेरौँ, अब अगाडि सोलो हुन्छ कि साथीहरूसँग, त्यसको लागि पनि स्टे ट्युन। अनि त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Keep supporting, keep loving. अनि भोलिको भ्लगमा फेरि भेटौँला। Thank you.